जिटिए आइडल सिजन 1 को आज गाडीधुरामा अडिसन हुन गइरहेछ र यहाँ धुमधामले तयारी भइरहेछ। आयोजक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पङ्खाबारी लङभ्यू समष्टिद्वारा आज यहाँ गाडीधुराको सार्वजनिक भवनमा आज पहिलो अडिसन राख्ने तर्खर गरिरहेको हामी हजुरहरूलाई जानकारी गराइरहेछु। र आज धेरै मात्रामा यहाँ अडिसन दिनलाई कन्टेस्टेन्टहरू उपस्थित हुनुभएछ भने यहाँनिर तयारी भइरहेको छ। जिटिए आइडलको सिजन 1 को सुरुवात आज यस गाडीधुराको सार्वजनिक भवनमा र तयारी के कस्तो भइरहेछ है, यो हामी जानकारी हजुरहरूलाई गराउन गइरहेछु। र अडिसनको लागि यहाँनिर जिटिएद्वारा तयार गरेको यो कम्युनिटी हल सार्वजनिक भवन हजुरहरूलाई देखिरहनु भएको छ। र यहाँ धेरै अतिथिहरू आउने भएकोले गर्दाखेरि यहाँनिर बस्नेको व्यवस्थाहरू एकदमै राम्रो गरिएको देख्यौँ हामीले। र यसै विषयमा हामी जानकारी लिनेछौँ।
भयो।
आज जिटिएद्वारा गरिएको आइडल है पहिलो सिजन गाडीधुराको सार्वजनिक भवनमा सुरु हुन गइरहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
नमस्कार। विशेष मैले हिजोदेखि पनि एउटा मेरो फेसबुकमा पनि भिडियोमा देख्नुहुन्छ, मैले भनिरहेको थिएँ हाम्रो क्षेत्रीयता लोकलिजमलाई लिएर मेरो आवाज हो। र आज यो जिटिए आइडल पनि यसको एउटा प्रथम श्रेणीको रूपमा जिटिएमा पहल भइएको हो कि हाम्रो क्षेत्रीयता हाम्रो लोकलहरूले नै मौका पाउनुपर्छ, लोकलहरू अघि बढ्नुपर्छ, लोकलहरूलाई हामी जिटिए लेभलमा उच्च स्तरमा पुर्याएर चिनाउनुपर्छ भन्ने एउटा अभियान स्वरूप यो एउटा कार्यक्रममा म पनि उपस्थित हुने मौका पाएँ। म सभासद गुरुआमालाई धन्यवाद दिन चाहन्छु, उहाँले निम्ति आउनुभयो मलाई। अनि यो एउटा ठुलो अपर्च्युनिटी हो हाम्रो ठाउँमा, हाम्रो गाउँमा, बस्तीहरूमा, चेपचेपमा गाउनेहरू खुब गर्छ। हामी पनि कोही बेला बाथरुममा गाउँछौँ, कोही बेला बाटो घुम्दा गुनगुनाइरहेको हुन्छ, तर त्यो गुनगुनाउँदा पनि राम्रो राम्रो गुनगुनाउनेहरू हाम्रो समाजमा धेरै छन्। उनीहरूले आज एउटा ठुलो अपर्च्युनिटी र प्लेटफर्म पाएको छ। सबैलाई बधाई पनि दिन चाहन्छु र यसरी खुलेर आउनुहोस्, तपाईँहरूको आफ्नो कलालाई नलुकाउनुहोस्, तपाईँहरू अघि बढ्नुहुन्छ। तपाईँ अघि बढ्दा हाम्रो गाउँठाउँ उन्नति हुन्छ र हाम्रो जग्गाहरूलाई पनि एउटा उच्च स्तरमा, जसरी आजको दिनमा हाम्रो पहाडमा ठुल्ठुलो कलाकारहरू ल्याइन्छ, नेपालतिरबाट, दिल्ली बम्बईतिरबाट ल्याएर पर्फर्मेन्स गरिन्छ। हाम्रो मानिसहरूलाई पनि यसरी नै जग्गा जग्गा गएर रिप्रेजेन्ट गरेर हाम्रो ठाउँलाई परिचय गर्ने मौका हामीले पनि पाउँछौँ होला भन्ने हामीलाई त्यो आभास भएको छ। र यसमा पार्टिसिपेट गर्दाखेरि सबैले राम्रो पर्फर्मेन्स गर्नुहोस्, बेस्ट विशेष भन्न चाहन्छु।
आज जति पनि यहाँनिर भाग लिन आउनुभएको प्रतियोगिताहरू उहाँलाई के सन्देश दिन चाहनुहुन्छ र कसरी शुभकामना दिन चाहनुहुन्छ?
यो एउटा तपाईँको ठुलो सिँढी हो। यो सिँढीमा तपाईँले राम्रोसँग हिँड्नुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्। यो सिँढीलाई तपाईँहरूले आफ्नो सिँढी सम्झेर एक एकवटा पाइला अघि बढाउनुहोस्। यो अडिसनदेखि सुरु भएर तपाईँहरूले हाम्रो क्षेत्रबाट फाइनलसम्म जितेर राम्रो काम गरेर हामी तपाईँहरूलाई सहयोग गर्नु पाऊँ, तपाईँहरूको नामलाई उचाल्न पाऊँ, हाम्रो गाउँठाउँलाई उचाल्नुहोस्, हाम्रो गाउँठाउँलाई पनि तपाईँहरूले परिचय दिन सकोस् र हामी तपाईँहरूसँग रहेर तपाईँहरूलाई अझै अगाडि बढाउनमा हामी पनि केही थप तपाईँहरूलाई सहयोग गर्ने बाचा गर्दै तपाईँहरू सबैलाई बेस्ट विशेष भन्न चाहन्छु।
नमस्कार, म सुब्रता लकान्डे, सेन्ट मेरिस ग्राम पञ्चायतको सदस्य होइन। अनि आज यहाँ चाहिँ गोर्खाल्यान्ड क्षेत्र प्रशासनबाट चाहिँ जिटिए आइडल अडिसन हुन गइरहेछ। अनि अब यो चाहिँ प्रथम मौका हो हाम्रो युथहरूलाई, अब उहाँको होइन हुनरहरू देखाउने। अनि हाम्रो यहाँनिर चाहिँ सायद हामीले सुन्नमा आएको 40-45 जना जस्तोले चाहिँ अडिसन दिनेवाला छ, फर्स्ट अडिसन। अनि अब उहाँ अडिसन जसले पनि दिनुहुन्छ हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना, सबैजनाको राम्रो भइदियोस् है। अनि अब यसरी नै यहाँबाट जतिजना हाम्रो समष्टिबाट जितेर जानुहुन्छ उहाँहरू चाहिँ अब 5जना सेलेक्ट गरेर चाहिँ माथि महकुमामा लानुहुन्छ। अनि जति पनि जानुहुन्छ उहाँहरूलाई पहिलाबाट नै अग्रिम बधाई मेरो तर्फबाट। धन्यवाद।
आइडल सिजन नाम दर्ता गरिदिनु होला र यो चेस्ट स्टिकर साथसाथै यो कन्टेस्टेन्ट नम्बर हामीले यहाँ तपाईँहरूलाई वितरण गर्न गइरहेको छु। जति पनि
एउटा सूचना कन्टेस्टेन्ट।
मैनू छੱਡ के मौत दा इंतजार करां, कि तेरे लिए दुनिया छोड़ दी है, कि तुझ पे ही सांस आके रुके। मैं तुझको कितना चाहता हूँ, ये तू कभी सोच ना सके।
भाइ कहाँबाट आउनुभएको?
हजुर, म यहीँ लङभ्यू।
यहीँको हो।
लङभ्यू।
र आज जिटिएद्वारा है यो जिटिए आइडल सिजन 1 को सुरुवात गरेको छ, कति खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, खुसी नै छु।
यो हजुरहरूको लागि नयाँ एउटा चान्स हो है।
हजुर।
कतिको आशावादी हुनुहुन्छ तपाईँले यो फाइनल, यो राउन्ड जित्नुहुन्छ भनेर?
अब त्यस्तो प्र्याक्टिस त गरेको छैन, अब हेरौँ के हुन्छ।
तपाईँको नाम?
निखिल लामा।
है। कुन गाडीधुराकै?
हजुर, लङभ्यू।
लङभ्यूको?
हजुर।
हुन्छ, thank you.